जुन कुरा सत्य छ त्यसलाई मात्र टेकेर बोल्ने कुरा बाँकी छ सबभन्दा पहिलो कुरा। किनभने बालेन शाहलाई बाहिर बसेर अधिकांश मानिसले, पार्टीमा लागेका मानिसले हावा हावा कुरा गरेर, झुट झुट कुराहरू गरेर जसरी अल्झाउने काम गरिरहेका छन्, जसरी अहिले काठमाडौँको चक्रपथ वरिपरि मात्र मतगणना भइरहेको छ, हाम्रो भित्रतिर आयो भने चाहिँ हार्छन् भनेर जसरी उहाँहरूले भनिरहनु भएको छ, यथार्थ कुरा त्यो होइन। यथार्थ कुरा के हो भने म भित्र केही पनि म कार्ड लगाएर बसेको छु, भित्र मतगणना स्थलमा पनि म आफू उभिएको छु, हेरेको छु, देखेको छु, आँखाले आफूले प्रष्ट जे देखेको छु त्यो कुरा तपाईँहरूको मिडियाबाट म भनिदिन्छु। भित्र सबभन्दा सुरुमा जब 1 गतेबाट मतगणना स्टार्ट भयो, पहिलो खोल्दाखेरि पनि तपाईँको बालेन शाह, छैठौँ छवटा लगातार खोल्दा नि बालेन शाह, 20वटा खोल्दा नि बालेन शाह, तपाईँका त्यसरी नै बालेन शाह अग्र रूप लिएर त्यो अग्रता लिएर त्यसरी अगाडि बढ्नुभयो। त्यसैले गर्दाखेरि यत्रो मतदान अहिले जसरी डबलले जितिरहनु भएको छ, हिजोका हस्तीहरूलाई केशव स्थापित नेपाली काङ्ग्रेसलाई जसरी अगाडि जितिरहनु भएको छ, यसको कारण के हो त? कतिपय साथीहरूलाई यो कुरा बारेमा थाहा छैन। किनभने अहिले बालेन शाहलाई भोट आएको भनेको अधिकांश पार्टीकै मानिसले जस्तै एमाले एमाले एमाले, तर मेयर चाहिँ तपाईँको बालेन शाहलाई, काङ्ग्रेस काङ्ग्रेस काङ्ग्रेस, भोट चाहिँ तपाईँको बालेन शाहलाई, अरू विभिन्न पार्टी त्यसपछि बालेन शाह, भोट त्यसरी गएको भएर अहिले बालेन शाहले त्यसरी अगाडि बढ्नुभएको र यसलाई नै मध्यनजर गरेर हेर्दा मैले आफूले त्यहाँ देख्दा कतिपय मतपत्र त मैले यस्तो पनि देखेँ, कसैलाई भोट नहालेको तर बालेन शाहलाई एउटा लौरोमा मात्र हालेको पनि देखियो। त्यसैले गर्दाखेरि बालेन शाहले यसरी अग्रता लिएर अगाडि बढ्नुभएको। आजकै रेकर्ड हेर्दाखेरि पनि डबलले जित्नुभएको छ। मैले सुरुको दिन 1 गते भनेको थिएँ, पहिला 100ले जित्नुहुन्छ, त्यसपछि 200ले जित्नुहुन्छ, त्यसपछि 500ले जित्नुहुन्छ, त्यसपछि 1000ले जित्नुहुन्छ, त्यसपछि 2000ले जित्नुहुन्छ भनेको आजसम्म झन्झन्डै 2000 डबलले जित्नुभएको छ। अब भोलिदेखिबाट 3000, 4000, 5000 हुँदै जान्छ। त्यसैले गर्दाखेरि ती बालेन शाहलाई अधिकांश युवाले रुचाए, मन पराए। यसको पनि कारण छ। यसको कारण भनेको हिजो तपाईँको काठमाडौँमा विद्यासुन्दर शाक्यले कुनै पनि काम गर्न नसकिसकेपछि मान्छेले अब राजनीतिक दलबाट होइन स्वतन्त्रबाट पनि कोही आयो भने त्यसले काम गर्न सक्दो रहेछ। राजनीतिक दलले हामीलाई बारम्बार झुट बोले, यथार्थ कुरा बोलेनन्, जे कुरा भनेका थिए त्यो कुरा कुनै पनि पुरा गरेनन्। त्यसैले गर्दाखेरि अधिकांश मान्छेले, अधिकांश युवा युवती, बा आमा, दाजुभाइ, दिदीबहिनीले बालेन शाहलाई रोजेको र भोट हालेको जस्तो मलाई लाग्छ।
यसरी बालेन शाह अग्रपङ्क्तिमै हुनुहुन्छ, पक्कै पनि अब लगभग जितकै कुरा गरिराख्नु भएको छ।
एकदम
सो युवा पुस्ताले चाहिँ युवालाई नै चाहिरहेका छन्, बुढा वृद्धहरूले पनि युवालाई चाहिरहेका छन्। यदि बालेनले जिते भने चाहिँ के काठमाडौँ काठमाडौँ जस्तो बन्ला, आफूले बोलेका कुराहरू पुरा गर्ला नि जस्तो लाग्छ?
बालेन शाहजीसँग मेरो पनि लगभग लगभग यो मतदान हुनुभन्दा केही समय अगाडि 1.5 घन्टा वार्ता भएको थियो व्यक्तिगत पनि। किनभने हामी पनि तपाईँलाई सुरुमा मेरो इन्ट्रोडक्सन दिँदाखेरि म पनि युवाबाट के काम गरेर हिँडेको मान्छे हो, समाजको लागि के योगदान पुर्याएको मानिस हो, चाहे ती भूकम्पमा, चाहे ती कोरोनामा, चाहे अरू विभिन्न लगातार मैले पनि क्लबबाट 20 वर्ष भयो समाजसेवा गरेको र म यहीँको मतदाता हो। त्यसैले गर्दाखेरि म भित्र बसेर हरेक कुराहरू हेरिरहेको छु, म अरूले भनेको भरमा बोलिरहेको छैन। यथार्थ कुरा जे हो त्यही मैले तपाईँहरूको मिडियामा बोल्नुपर्छ। यदि हामी मानव हो भने, यदि दानव हो भने त जे बोले पनि भयो, झुट बोले पनि भयो, जे बोले पनि भयो। पार्टीका मान्छेले यसरी खुलेर बोल्न पनि सक्दैनन्। हामीले जे देखेका छौँ यथार्थ कुरा चाहिँ हामीले आम जनता, आम युवा, आम युवती, देशभन्दा बाहिरबाट पनि बालेनजीलाई धेरै ठुलो सपोर्ट भएको छ। उहाँहरूमा हामीले जस्तो मेसेज आएको छ त्यस्तै मेसेज हामीले पुर्याइदिन सक्नुपर्छ जस्तो लाग्छ। यदि मानवीय धर्म यदि हामीले पुरा गर्ने हो भने त्यसैले गर्दाखेरि बालेन शाहजीले मैले जितेर गएँ भने पहिलो दिन के गर्ने, दसौँ दिनमा के गर्ने, सयौँ दिनमा के गर्ने, तपाईँका 5 वर्षसम्म के गर्ने, उहाँले सबै रोडम्याप तयार गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अब मानिसले तपाईँले भनेका जस्तो गरेर युवालाई रुचाउन थाले। अब साँच्चीकै युवा चाहिने रहेछ, किनभने साँच्चीकै देश विकास गर्ने भनेको त युवाले हो, युवतीले हो। त्यसैले गर्दा हाम्रा भएका देशका युवा युवती त सबै खाडी मुलुकतिर छन्, बाकसमा लास भएर आएका छन्। त्यसैले गर्दाखेरि यी बुढाखाडाले जहिले पनि गफमाथि गफ, गफमाथि मत, कहिले स्विजरल्यान्ड बनाइन्छु भन्ने, कहिले सिङ्गापुर बनाइन्छु भन्ने, कहिले मेट्रो रेल ल्याइन्छु भन्ने, कहिले मोनो रेल लिएर आइन्छु भन्ने, यी सक्दै नसक्ने हावा कुरा बोलिसकेपछि जनताले पत्याएनन्। युवाहरूले त्यसरी साथ दिए। अब बालेन शाहमा उहाँको भिजन हेरे, एजेन्डा हेरे, सबै कुराहरू जतिसम्म सक्ने छ त्यतिसम्म मात्र उहाँले बोल्नुभयो। सबैभन्दा ठुलो कुरो, किनभने जतिसम्म गर्न सकिन्छ, जतिसम्म महानगरमा बजेट हुन्छ, उहाँले त्यसलाई नै जति त्यसले काम गर्न सकिन्छ त्यति मात्र काम गर्छु भनेर जुन चाहिँ दिइसकेपछि आम मान्छेले अहिले पढेका छन्, बुझेका छन्, जानेका छन्, तपाईँहरूको मिडिया हात हातमा छ। उहाँले नचाहिने कुरा कुनै पनि नगरिसकेपछि यथार्थमा महानगरले गर्नुपर्ने कामहरू के के हो, के के काम गरेर त्यो अगाडि बढ्दाखेरि त्यो राम्रो हुन्छ भनेर उहाँले सबै एजेन्डासहित त्यो अगाडि बढिसकेपछि धेरै मानिसले उहाँलाई रुचाउनु भयो, धेरै मानिसले उहाँलाई मतदान गर्नुभयो। म त हेर्नुहोस् अब, किनभने म यहाँको आफू मतदाता पनि हो, उहाँ लगभग लगभग धेरै मतदान केन्द्रमा डुल्नुभयो। मान्छेहरू आधा घन्टा 1 घन्टा लाइन लागेर बसेका छन्, दुःख गरी गरी लाइन बसेका छन्। जब बालेन शाह जाने बित्तिकै त्यो लाइन छन् सबै छोडिदिएर सबै बुढाबुढी, बा आमा, दाजुभाइ सबैजना सेल्फी खिच्न आए।
त्यो हिसाबले मान्छेले रुचाएका छन्। तर बालेन शाहलाई मन नपराएका, बाहिर बसेर जे मन लाग्यो त्यही बोल्ने, यथार्थ कुरा पनि पचाउन नसक्ने, यो मतगणना पनि देखेर पनि नदेखे जस्तो गर्ने, यिनले त जे पनि बोल्छन्। हामीले ती कमसेकम जे यथार्थ छ त्यो बोलिदिनुपर्छ। तपाईँहरू जस्तो मिडियाबाट, मिडियाको धर्म भनेको पनि त्यही हो। आज बालेन शाहले अगाडि बढ्नु भनेको यी आम अहिले जति पनि रोडमा आइरहेका छन्, हेर्नुहोस् त, हिजो पनि 11 बजीसम्म जुलुस थियो, 12 बजीसम्म जुलुस थियो, पानी झमझम परिरहेको छ, मानिसको मुहारमा छुट्टै खुसी आएको छ। नत्र भए राजनीति भनेपछि मानिसले यो फोहोरी खेल हो, यतातिर जाँदै नजाउँ भनेर अहिलेका युवाहरू त्यतातिर ध्यानै दिँदैन थिए। किनभने राजनीतिलाई सफा गर्ने भनेको त्यही भित्र बसेर हामीले सफा गऱ्यौँ। त्यसैले गर्दाखेरि अहिले जति पनि देखिएको छ बालेन शाहको सपोर्टमा मानिसले मन पराएका छन्, साथ दिएका छन्, यो आम सबै युवा र युवतीको खुसीको कुरा हो।
पक्कै पनि अहिले बाहिर चाहिँ प्रश्न धेरै उब्जिरहेका छन्। बालेनजी स्वतन्त्र उम्मेदवारबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवार दिनुभएको छ। अब चाहिँ के छ, बालेनजी चाहिँ जितिसके पछाडि या पछिल्लो आउने दिनहरूमा चाहिँ स्वतन्त्रमै रहन सक्छन् जस्तो लाग्छ?
होइन पछाडिको
जबकि मैले यो प्रश्न यस कारण गरेँ कि हजुरले बालेनसँग चाहिँ सहकार्य गर्नुभएको छ, भेट्नु भएको छ, यस मानेमा चाहिँ बालेनजी स्वतन्त्र नै रहन्छन् जस्तो लाग्छ?
होइन, त्यो कुरा त हेर्नुहोस्, भोलि काम गर्दै गइसकेपछि साथ भोलि महानगरपालिकाबाट बालेन शाहले जित्नुभयो भने त यी वडाबाट, यी नगरपालिकाबाट जति पनि आम जनताहरू छन् ती त्यसमा काङ्ग्रेस होलान्, एमाले होलान्, माओवादी होलान्, चाहे राप्रपा होलान्, चाहे अरू पार्टी होलान्, ती त सबैको उहाँ अभिभावक हो नि त। सबैलाई मिलाएर लिएर हिँड्न सक्नुपर्छ। उहाँलाई जसले मात्र जितायो त्यो मात्र त उहाँको जनता त होइन, सबैलाई मिलाएर लिएर हिँड्न सक्ने उहाँसँग खुबी छ, नम्बर एक। नम्बर दुई, उहाँ हिजोको दिनमा कोरोनामा के अरे तपाईँको भूकम्पमा पनि तपाईँको हरेक गाउँमा गएर ती बस्तीहरू उठाउने काममा उहाँले सहयोग गर्नुभएको छ। हामीले कामको मूल्याङ्कन गर्ने हो, हामीले बोलीलाई मात्र हेर्ने होइन। किनभने हिजो यो ऱ्यापर थियो भनिदिने, तर यतातिर त्यो भक्कु गाली गरिदिने, यता सिभिल इन्जिनियर भएको थियो भनिदिँदै नभनिदिने। यथार्थ कुरा जे हो त्यो त भनिदिन सक्नुपर्छ नि त, काम गरेको कुराहरू त भनिदिन सक्नुपर्छ नि त। उहाँले यतिसम्म पनि मान्छेले भने भोलि बालेन शाहले जितेर गइसकेपछि नगरपालिकामा स्वतन्त्र हिसाबले जितेर गएपछि काठमाडौँमा 32वटा वडा छ, ती 32वटा वडाले भोलि घेराबन्दी गर्लान्, अल्पमतमा पार्लान्, भोलि काम गर्ने मौका नदेलान्। त्यसैले गर्दा त्यसको पनि रोडम्याप तयार भइसकेको छ। अबको युवाहरू लाटा छैनन्, दुई अक्षर पढेका छन्, बुझेका छन्, जानेका छन्। हामीलाई बुवा आमाले एउटा राम्रो मानिस बनाउनको लागि यत्रो लगानी गरेर बुवा आमाको सेवा सुविधा सबै थाँती राखेर गलतलाई गलत र सहीलाई सही भन्ने मानिस बनाउनको लागि हामीलाई पढाएको होइन। अनि हामीले सत्य बोल्नु पर्दैन, यथार्थ बोल्नु पर्दैन। त्यसैले गर्दाखेरि बालेन शाहले सबै कुराको होमवर्क गरेर, बुझेर, जानेर यो चिजमा हात हाल्नुभएको हो। त्यसैले सब आम सबैलाई म भन्न, यदि भोलि घेराबन्दी हुन कोसिस भयो भने उहाँलाई भोलि झुटा आश्वासन लगाउन खोज्यो भने यत्र आम जनता सडकमा देख्नु भएन। यी जनता त भोलि बालेन शाहको पक्षमा हुन्छ नि त। उहाँले फेरि हरेक प्रोग्रामहरू म लाइभ गर्छु भन्नुभएको छ, त्यो देखिसकेपछि त आम जनता बाटामा पुग्छ, कसैले पनि नराम्रो गर्न पाएन। त्यसैले गर्दा हरेक कुराको उहाँले रोडम्याप तयार गरेर उहाँ अगाडि बढ्नुहुन्छ।
पक्कै पनि सुरेशजी युवा हुनुहुन्छ, युवा पुस्ताले जमात निकै देखिराखेका छौँ, पानी दर्किराखेको छ, झल्किराखेको छ। सो खोटाङमा चाहिँ एउटा रोचक प्रसङ्ग मैले यहाँनिर जोड्न चाहेँ। बालेनजीले चाहिँ जित्ने या हार्ने प्रसङ्गमा चाहिँ उहाँहरूले 28 केजी बराबरको खसीको चाहिँ बाजी मार्नु भएको रहेछ। सो आज चाहिँ दुवैजना पक्राउ पर्नु भएको छ। युवा पुस्ताले चाहिँ कसरी समर्थन गर्नुपर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, हामी त म त काठमाडौँमा विश्वास हुने मान्छे पनि होइन, होइन। अब त्यो कसले के गर्यो मलाई थाहा पनि छैन। म निरन्तर 1 गतेदेखिबाट यहीँ छु।
समर्थन चाहिँ कसरी गर्नुपर्छ?
समर्थन उयो यसरी तपाईँहरूले मिडियामा भर्खर खिच्नु भयो। हामीले अर्काको ज्यान लिएर अरूलाई तपाईँको गाली गरेर किन गर्ने भन्नुहोस् न। बालेन शाहजीले आजको दिनसम्म कसैलाई गाली गर्नुभएको छ? जबकि उहाँले केशव स्थापितलाई मेरो बुवा, त्यसपछि तपाईँको सिर्जना सिंह जो काङ्ग्रेसबाट हुनुभएको छ आमा, र म श्रवण कुमार, हेर्नुहोस् त कति राम्रो मेसेज गयो त्यसको। त्यसैले गर्दाखेरि हामीले बोल्न पनि जान्नुपर्छ। एउटा बोलीले गरेर मान्छेमा धेरै कुरा इफेक्ट पर्छ। जस्तै केशव स्थापितले हिजोको दिनमा तपाईँको मिटुको प्रोग्राममा उहाँहरू त राम्रो छ थुतुने यस्तो भन्ने बित्तिकै मैले त के एनालाइसिस गरेको छु भने 8-10 हजार भोट उहाँको घट्यो, किनभने जनता अब बुझ्ने भइसके, जान्ने भइसके। त्यसैले गर्दाखेरि मान्छेले अब छुट्याउँछन्। मान्छेले यही छुट्टाएको भएर आजको दिनमा राजनीतिक दलबाट वाक्क भए। कहिले भूमि मिचेको छ, कहिले नागरिक तुइन काटेर मरेको छ, कहिले बाकसमा लास भएर आएको छ, जे मन लागे त्यही छ। एउटालाई जिताउनलाई तपाईँको प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर हरेक मानिस तपाईँको स्टेजमा पुगेका छन्। राजनीति भनेको के हो साँच्चीकै भन्ने भने उहाँहरूलाई राजनीति भनेको के हो भन्ने थाहा भएन कि। राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा हो। कसरी देश विकास गर्ने, कसरी जनताको मुहारमा हाँसो लिएर आउने खास राजनीतिले गर्नुपर्ने हो। त्यो काम हामीले गरिदिरहेका छौँ। कोरोनाको बारेमा मैले पढेको थिइनँ, मैले जानेको थिइनँ, मलाई घरबाट ननिक्लिनु भनेर मलाई बाआमाले भनेका थिएनन्। किन कोरोनाको टाइममा हामी चामलका बोरा लिएर काठमाडौँमै सबैभन्दा पहिलो खाना खुवाएर किन त्यसरी अगाडि बढ्नु पर्यो भन्नुहोस् त? यिनले केही पनि नगरिसकेपछि हामी हिँडेका होइन। तपाईँले आजको दिनसम्म मिडियाले आजसम्म विद्यासुन्दर शाक्यलाई भेट्नुभएको छ, म यहाँको मतदाताले कहिले पनि भेटिनँ, तपाईँहरूले भेट्नु भएन। आज यो अवस्था यस्तो छ। त्यसैले गर्दाखेरि यी सबैलाई सच्याउनको लागि यिनीहरूलाई एकचोटि धक्का दिनको लागि हामी मात्र बलियो होइन है, अब जनता जागरुक भइसकेछन्, जनता उठिसके, जनताले बुझिसके, हाम्रो विकल्प अरू पनि खोज्दा रहेछन्। अब हामी सच्चिनुपर्छ, सच्चेन भने बेलैमा देशैभरिबाट 77 जिल्लाबाट हामीलाई भोलि बालेन शाह जस्तो गरेर हरेक ठाउँमा हराउँछन् भनेर यो सन्देश दिनको लागि पनि, किनभने यो त राजधानी हो, काठमाडौँको त्यो नेपालको क्यापिटल हो, यहाँबाट धक्का दिन सक्यो भने तपाईँको 77 जिल्लामा धक्का पुग्छ। त्यसैले गर्दाखेरि यी आम युवाहरू रात नभनिकन, बिहान नभनिकन, झरी नभनिकन, कसैको पैसा लिएर होइन, कसैले खानिदिन्छु भनेर होइन, सबैले जो स्फूर्त रूपमा चाहिँ अहिले बालेन शाहलाई यसरी सबै ठाउँबाट तपाईँको सपोर्ट र साथ देशबाट पनि र देशभन्दा बाहिर पनि त्यसरी सपोर्ट र साथ आएको जस्तो मलाई लाग्छ।
कार्यक्रमको अन्तिममा छौँ, जति पनि दर्शकबिनहरूले हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो भनेको बालेनजीले भोलि जितेर जानुभयो भने बालेनजीलाई धेरै घेराबन्दी गर्लान् यिनीहरूले, धेरै कुराहरू यहाँ, किनभने राजनीति त्यस्तै छ, फोहोरी राजनीति छ। त्यसैले गर्दाखेरि हामी युवाहरू जहिले पनि सचेत भएर बस्नुपर्छ। यदि उहाँलाई कतै केही गर्न खोज्यो भने हामी युवाहरू एकजुट हुनुपर्छ, हामीले राम्रो मेसेज दिनुपर्छ। किनभने उहाँले काम गर्नु भएन भने हामीले औँला पनि उठाउनुपर्छ, उहाँले राम्रो काम गर्नु भने हामीले उहाँलाई तपाईँको सपोर्ट साथ दिएर पनि हामीले अगाडि बढाउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि हामी युवाहरूले जसरी सपोर्ट र साथ दिएका छौँ, भोलिका दिनमा पनि त्यसरी सपोर्ट र साथ दिउँ। यथार्थ कुरा बुझेर मात्र बोलौँ, यहाँ त भोलि भड्काउन खोज्लान्, जे मन लाग्यो त्यही बोल्देलान्, जे मन लाग्यो त्यही लेख्देलान्, जे मन लाग्यो त्यही भन्देलान्, त्यतातिर हावाको पछाडि लागेर होइन कि यथार्थलाई टेकेर हामीले जहिले पनि बालेन शाह जस्तो मान्छेहरू धेरै जन्माउन सकौँ, बालेन शाह जस्ता मान्छेहरूलाई हामीले सपोर्ट दिन सकौँ, साथ दिन सकौँ र त्यो भयो भने साँच्चीकै देशको मुहार चेन्ज हुन्छ। देशको मुहार चेन्ज हुनु भनेको तपाईँको मुहार पनि चेन्ज हुनु हो, हामी आम जनताले पनि खुसी पाउनु हो। त्यो हिसाबले गर्दाखेरि कुनै कुराबाट उहाँलाई अल्झाउन खोज्यो, रोक्न खोज्यो, काम गर्ने वातावरण दिएन भने हामी युवाहरूले जसरी सपोर्ट र साथ दिएका छौँ, भोलि उहाँ मेयर भएर गइसकेपछि हामी उहाँको पछाडि त्यसरी नै बसेर उहाँलाई सपोर्ट र साथ दियौँ भने साँच्चीकै काठमाडौँको मुहार चेन्ज हुन्छ। यसरी नै भोलि काठमाडौँ जितेला, अहिले धनगढीमा पनि तपाईँको यसरी नै तपाईँको स्वतन्त्र उम्मेदवार अहिले त्यो हमालजी अगाडि बढिरहनु भएको छ, विभिन्न ठाउँबाट उठिरहनु भएको छ, विभिन्न ठाउँबाट यसरी नै मानिसले साथ दिएका छन्। त्यो देशैभरि भयो भने यिनीहरूले एकचोटि चाहिँ सच्चिने मौका पाउँछन्। त्यो भएर हामी सबभन्दा ठुलो कुरो जनता एकजुट भौँ भनेर तपाईँको लोकप्रिय मिडिया, तपाईँहरू सबैको लोकप्रिय मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सुनिलजी, यो जुन जानकारी प्रदान गर्नुभयो यसको लागि धेरै धेरै
हस्, तपाईँले पनि दुई शब्द जसरी बालेन शाहको बारेमा मेरो आफ्नै व्यक्तिगतको विषयमा पनि जुन बोल्ने मौका तपाईँहरू मिडियाले मलाई जहिले पनि सपोर्ट र साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हस्।